अभिनेता पल शाह बारे आयो निकै खुसीको खबर। अभिनेता पल शाहको आज अन्तिम फैसला हुने। अभिनेता पल शाह फैसलापछि यसरी छुट्दै भव्य स्वागत गर्नका लागि आँचल शर्मा पुगिन् तनहुँ। आज पल शाहको पेशीको सुनवाई भएपछि पल शाह छुट्ने भन्दै वकिलले दिए यस्तो सन्देश, नसोचेको सन्देश दिए। आँचल शर्मा र लाखौं जनता पुगे तनहुँ, भव्य स्वागत गर्ने पनि बताए। पल शाह बारे के कस्तो भइरहेको छ त फैसला, यस विषयमा पुरा जानकारी पल शाहका वकिल मिडियामा आएर यस्तो बताए। आज भव्य स्वागत गर्ने पनि लाखौं मानिसले दिए यस्तो सन्देश। पल शाहको फैसला कसरी हुँदैछ त, कति बजे सुनवाई हुन्छ, त्यसपछि कति बजे फैसला आउँछ र पल शाह छुट्छन्, यस विषयमा पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल शाहको नयाँ अपडेट लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भने तल कमेन्टमा गई आफ्नो तर्क लेख्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन अभिनेता पल शाह बारे निकै खुसीको खबर आएको छ। दर्शकबिन पल शाहको आज अन्तिम फैसला हुने भन्दै वकिलले बताएका छन्। भने दर्शकबिन पल शाहको स्वागतको लागि आँचल शर्मा र लाखौं जनता तनहुँ पुगेका छन्। आज पल शाहलाई भव्य तरिकाले स्वागत गर्ने भन्दै बताएका छन् र आज पल शाह छुट्छन्, आज अन्तिम फैसला हुन्छ भन्दै वकिल र आँचल शर्माले पनि यस्तो सन्देश र नसोचेको सन्देश दिएका छन्। दर्शकबिन अहिले पल शाहको फैसला अन्तिम चरणमा पुग्ने पनि वकिलले बताएका छन्। अहिले पल शाहको पेशीको सुनवाई हुने पनि बताएका छन् र अहिले त्यही बारेमा छलफल भएको पनि वकिलले मिडियामा आएर यस्तो बताएका छन्। पल शाहले पनि जेलमा बसेर नसोचेको सन्देश दिएका छन्। आज अन्तिम फैसला हुन्छ, त्यसपछि म छुट्छु, आज लास्ट दिन हो जेलमा बस्ने भन्दै बताएका छन्। दर्शकबिन आज पल शाह भव्य तरिकाले छुट्ने भएका छन्। आज छुट्छन् भन्दै कलाकार र पूजा शर्मा र मालिका महत पनि तनहुँ पुग्ने बताएका छन्। पल शाहको अब केही छिनपछि फैसला आउने पनि बताएका छन्। त्यसपछि अन्तिम चरणमा पुग्ने वकिलले यस्तो सन्देश दिएका छन्। बलात्कार अभियोग लागेका अभिनेता पल शाहको मुद्दाको फैसला अन्तिम चरणमा पुगेको छ। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले अन्तिम सुनवाईका लागि पेशी तोकेको बताएको हो। दुई अदालतमा एक साथको फरकमा पेशी तोकेको बताएका छन्। पल शाहका कानुनी व्यवसाय अधिवक्ता कमल मोहन बाङ्गेले भदौ 14 गते मंगलबार जिल्ला अदालत तनहुँमा पेशी रहेको जानकारी दिएका हुन्। यसअघि अदालतले साँची बुझ्ने तर वादी र प्रतिक्रियाको बकपत्र गराउने कार्य गरिसकेको बताएका छन्। यस्तै जिल्ला अदालत नवलपुरले पनि 21 गतेका लागि पेशी तोकेको हो। दुवै अदालतमा 6 दिनको फरकमा पेशी तोकेको बताएका छन्। आउँदो पेशीमै अदालतले फैसला गर्न सक्ने अधिवक्ता बाङ्गेले बताएका छन्। अदालतको काममा अनुगमन गर्ने कुरा त भएन, तर सबै फैसला आउन सक्छ भन्दै बताएका छन्। केही प्रमाण बुझ्नुपर्ने भए पनि यसैबीच बुझ्ने बताएका छन्। तर न्यायाधीशलाई थप केही बुझ्न आवश्यक लाग्ने अन्तिम फैसला नगरेर कुनै प्रमाण माग गर्दै आदेश गर्न पनि सक्छन् बाङ्गेले बताएका छन्। नाबालिका गायिकाले बलात्कारको आरोप लगाउँदै जिल्ला अदालत तनहुँ र नवलपुर पल विरुद्ध जाहेरी दिएकी थिइन्। जिल्ला अदालत तनहुँले चैत 10 गते पललाई थुनामा पठाउन आदेश दिएको बताएका छन्। नवलपुरले पनि उनलाई थुनामा पठाउने आदेश दिएको बताएका छन्। अदालतले आदेशपछि उनलाई कारागार कार्यालयमा तनहुँ राखिएको थियो। आफूलाई दुवै जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि पलले उच्च अदालत पोखरामा निवेदन दिएका थिए। उनको निवेदनमाथि जेठ 19 गते सुनवाई भएको थियो। तर उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि थुनामा परेको बताएका छन्। उच्च अदालतले पललाई थुनामुक्त गर्न आदेश नदिए पनि निरन्तर सुनवाई राखेको बताएका छन् भने आज अन्तिम फैसला हुने वकिलले मिडियामा आएर बताएका छन्। पलले बलात्कारको आरोप लगाउँदै जाहेरी दिने युवती र उनका बुबाले पनि बयान फेरेको बताएका थिए। उनीहरू दुवै जाहेरीमा भने जस्तो पलले बलात्कार नगरेको बताएका छन्। पीडित होस्टे।
होस्टाइल भएको प्रमाण उच्च अदालतमा पनि पेशी गरिएको बताएका छन्। उच्चले त्यसलाई समेत उल्लेख गर्दै छिटो फैसला आउन सक्ने जिल्लाले बताएको थियो। उच्च अदालतको आदेशमा भनिएको थियो, निरन्तर सुनवाईमा राखी हेर्नुपर्ने प्रक्रिया प्रस्तुत मुद्दामा आज प्रतिक्रियाको तर्फबाट कानुनी व्यवसायको बहसको क्रममा त्यहाँ अदालतमा भएको पीडित र जाहेरीवाला समेतको बकपत्रको प्रतिलिपि पेश गरेको बताएका छन्। भने दर्शकबिन बुझ्नुपर्ने प्रमाण र अवलोकन बुझी निरन्तर सुनवाईको प्रक्रिया अवलोकन गरी फैसला आउने पनि बताएका छन्। दर्शकबिन बलात्कार अभियोग लागेका अभिनेता पल्साको मुद्दाको फैसला अन्तिम चरणमा पुगेको छ। तनहुँ जिल्ला अदालत र नवलपुर जिल्ला अदालतले अन्तिम सुनवाईका लागि पेशी तोकेको हो। दुई अदालतमा एकसाथको फरकमा पेशी तोकेको हो। पल्साका कानुनी व्यवसायी अधिवक्ता कमल मोहन बाङ्गेले भदौ 14 गते मङ्गलबार जिल्ला अदालत तनहुँमा पेशी रहेको जानकारी दिएका हुन्। यसअघि अदालतले साँची बुझ्ने तथा वादी र प्रतिवादीको बकपत्र गराउने कार्य भइरहेको बताएका छन्। यस्तै जिल्ला अदालतले नवलपुरले पनि 21 गतेको लागि पेशी तोकेको थियो। आज दर्शकबिन पल्साको अन्तिम चरण पुग्ने पनि बताएका छन्। दुवै अदालतमा 6 दिनको फरकमा पेशी तोकिएको बताएका छन्। आउँदो पेशीमै अदालतले फैसला गर्न सक्ने अधिवक्ता बाङ्गेले बताएका छन्। अदालतको काममा अनुगमन गर्ने कुरा त भए भए पनि फैसला आउन सक्ने बताएका छन्। केही प्रमाण बुझ्नुपर्ने भएको बताएका छन्, तर न्यायाधीशलाई थप केही बुझ्न आवश्यक लागेको अन्तिम फैसला नगरेर कुनै प्रमाण माग गर्दै आदेश गर्न पनि सक्ने बाङ्गेले बताएका छन्। नाबालिका गायिकाले बलात्कारको आरोप लगाउँदै जिल्ला अदालत तनहुँ र नवलपुर पल विरुद्ध जाहेरी दिएकी थिइन्। जिल्ला अदालत तनहुँले चैत 10 गते पललाई थुनामा पठाउन आदेश दिएको बताएका छन्। अदालतको आदेशपछि उनलाई कारागार कार्यालय तनहुँमा राखिएको बताएका हुन्। दर्शकबिन आज पल्साको अन्तिम फैसला हुने भन्दै लाखौँ मानिस र आचार शर्मा तनहुँ पुगेर भव्य स्वागत गर्ने पनि बताउँदै आएका छन्।